साँच्चै काङ्ग्रेसको महाधिवेशन हुन्थ्यो, पुनर्गठन हुन्थ्यो भने गम्भीर मान्छेले नेतृत्वमा आउँदैन थियो। ध्रुवराज वाग्ले जस्तो
होइन, हेर्नु त आज त निर्वाचन आयोगमा अब के भन्नु, अब यतातिर एकपट्टि साइडमा गगन विश्वपक्षी होइन हामीलाई आधिकारिकता दिनु पर्यो, रुख चिन्ह हाम्रो हो भनेर कराइरहेको छन्, अर्कोतिर फेरि संस्थापन देउवा पक्ष होइन हाम्रो नै हो रुख भन्दैछन्। के हो यो?
त्यहाँ ठुलो माइक राखेर नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने गीत बजाइदिया भए, नाइ मलाई रुख चिन्ह चाहिन्छ भन्दै लडीबुडी गरेका छन्, त्यो गीत बजाइदिया भए हुन्थ्यो।
दुईपट्टि रोइलो।
पहिलो कुरो। दोस्रो कुरो, यो लेडे ढिपीले हुन्छ। निर्वाचन आयोगलाई बरफ चाहिँ पगाल्छु भनेर तपाईँले सोच्नु पर्दैन।
यति बेला मसँग संवादको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङलाई हिजो राजधानी काठमाडौँमा विशेष सम्मान गरियो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एकदमै गौरवको कुरा हो, खुसीको कुरा हो। यो सम्मान हुँदैछ भनेर सम्भवतः सबभन्दा पहिलो मैले तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक गरेका थिएँ। त्यतिन्जेलसम्म मान्छेलाई सुइको नै थिएन।
ओहो।
पहिलोचोटि उहाँ स्ट्याटस नलेखिकन म यस्तो कार्यक्रममा जान्छु नभनिकन काठमाडौँ छिर्नुभयो।
ओहो। हो।
एक हिसाबले गुपचुपै भन्दा भयो, काठमाडौँ आएको जानकारी त गराउनु भयो, के को लागि हो, के कुन प्रयोजनको लागि हो, कति बजे हो, कसैले सुइकै पाएनन्।
हो।
उहाँ सिधा एयरपोर्टबाट महेन्द्र पुलिस क्लब जानुभयो र एलम्बर हो किराँत राई यायक्खाद्वारा आयोजित एलम्बर स्मृति पुरस्कार ग्रहण गर्नुभयो सम्मान, जो झन्डै 2.5 लाखको थैली सहितको सम्मान थियो।
हो। अहिले नेपाल पुलिस क्लब भनेर राखिएको छ अहिले त। हो।
र बालेन शाह भन्ने एकजना लुसिफरवादी प्रवृत्तिका मान्छे हर्क साम्पाङज्यूको त्यो महान सम्मान हेर्न नसक्ने अवस्थामा पुगेर झन्डै बेहोस हालतमा ढुनमुनिँदै त्यहाँबाट हिँडेको पनि देखियो।
उनलाई पनि बोलाइएको थियो। होइन, त्यहाँ विशेष सम्मानमा हर्क साम्पाङ र बालेन शाहलाई विशेष अतिथि बोलाइएको रहेछ, तर हर्क साम्पाङ आउन अलिकति ढिला हुनुभयो। धरानमा अहिले त्यो कारणले पनि एयरपोर्टको अलिकति होइन माग चाहिँ फेरि आवश्यकता चाहिँ महसुस भयो होला होइन।
यो
भन्नाले उहाँ त 2-3 बजे आउनु पर्यो काठमाडौँ, 9 बजे आउनुपर्ने मान्छे 3 बजे हेर्नु त त्यहाँ अब त्यो प्लेनै चलेन हुस्सुका कारण।
पक्कै यो बहस त हामीले उहिलेदेखि छेडेको, किनभने धरानमा पारिलो घाम बिहानैदेखि लाग्छ, त्यहाँ सुविधा सम्पन्न डोमेस्टिक एयरपोर्ट भयो भने टाइममै फ्लाइट हुन्छ, फ्लाइटहरू हुन्छ र राम्रो हुन्छ भनेर हामीले भनेकै हो।
हो। हो। हो।
खैर, यो विषयलाई धेरै तन्काउनु भन्दा पनि मूल विषयवस्तुमा जाउँ। हार्दिक बधाई तथा शुभकामना छ महान किराँती सभ्यता संस्कारलाई ग्लोरिफाइड गर्ने र किराँती मिथकमा भयङ्कर महत्त्वपूर्ण स्थान ओगट्ने एलम्बरसँग सम्बन्धित एलम्बरको नाममा आधारित जुन सम्मान उहाँले प्राप्त गर्नुभयो, उहाँ त्यो डिजर्भ गर्नुहुन्थ्यो।
हो। हो।
योभन्दा अगाडि सिक्किमका महामहिम पूर्व चिफ मिनिस्टर मुख्यमन्त्री श्री पवन चामलिङज्यू, त्यसै गरी नवल किशोर राईज्यू, इन्द्रबहादुर राई, इन्द्रजित भने त द्वन्द्वविद हुन्, इन्द्रबहादुर राई भने धेरै महान साहित्यकार हो, उहाँहरूले प्राप्त गर्नुभएको
मुख्यमन्त्री, त्यसमा त्योभन्दा अगाडि इन्द्रजित राई। चारजनाले अहिलेसम्म होइन।
त्यो पुरस्कार उहाँले पनि प्राप्त गर्नुभयो र हामी निकै खुसी छौँ। हार्दिक बधाई शुभकामना। मैले त उहाँलाई एयरपोर्टमै गएर बधाई दिएका थिएँ, शुभकामना दिएका थिएँ।
हो। हो।
अब जहाँसम्म बालेन शाह, त्यो
होइन, उहाँहरूको सँगै भेट किन हुन सकेन त्यहाँ?
दुईवटा कुरा हो। कतिले यो पनि शङ्का गरे कि बालेन शाह जस्तो लुसिफरवादी प्रवृत्ति जहाँ जेन्जीको रगतले हात कटकटिएको हुनसक्छ भनेर स्वयं हर्क साम्पाङले ढिलाइ गरेर आउनुभयो कि हात मिलाउनु पर्ला भनेर त्यो पनि शङ्का गरे।
ए हो।
तर त्यस्तो चाहिँ होइन है साथी हो, उहाँ को छ को छैन हिसाब किताब लगाउनुहुन्न, आफ्नो काममा आउनुहुन्छ। उहाँ संयोगवश तपाईँले भने जस्तो फ्लाइट डिले भएर नआएको हो।
हो।
पहिलो कुरो यो बुझ्नु पर्यो, उहाँको उडान नै ढिलो थियो, त्यसकारण एयरपोर्टमा उहाँले कुनै बाइट नदिइकन, पत्रकारसँग खासै नबोलिकन सरासर आएको अवस्था हो।
हो। हो।
बरु यो चाहिँ सोध्नुहोस् कि त्यत्रो 1-1.5 घन्टा बसेका बालेन शाह, जसलाई इन्भिटेसन गर्नुको खास औचित्य पनि थिएन, मेरो किराँत राई यायक्खा जस्तो महान पवित्र सांस्कृतिक संस्थालाई यही गुनासो छ कि तपाईँहरूले बालेन शाहलाई अतिथि बनाउनु पर्ने कारण के थियो? म यो भन्दिनँ तपाईँ जस्तो गम्भीर सङ्गठनले पब्लिसिटी खोज्यो, तपाईँहरू पब्लिसिटी खोज्ने त होइन, तर के चाहिँ योगदान किराँत सभ्यतामा छ जसको कारण तपाईँहरूले फेटा गुथिदिएर बालेन शाहको त्यो फुल्दै गरेको त्यो दारी, झुसिलो दारी देखाएर उनलाई भाषण गर्न मञ्च दिनुको कारण के हो?
होइन, बालेन शाहले भने यो अब राज्य सुरुमा अब यता यो काठमाडौँ त किराँत राज्य नै हो, मैले पो स्वागत गर्नुपर्ने तपाईँहरूलाई, तपाईँहरूले मलाई स्वागत गर्नुभयो भन्ने कुरा नि गरे, तर हिजो गृहमन्त्री हुन नदिने चाहिँ अब हर्क साम्पाङलाई गृहमन्त्रीलाई रोक्ने चाहिँ यिनै बालेन शाह होइन? आज मुखमा चिल्लो कुरा गर्ने, भित्र चाहिँ छुरा हान्ने बालेन शाह पनि भन्छन्, कति हो?
होइन, एउटा सच्चा किराँती सपुतलाई आफू प्रधानमन्त्री हुन नसकेपछि सम्भावित प्रधानमन्त्रीको रूपमा आएको, दुःख गर्दै आएको जनताको वास्तविक देशभक्त मेयरलाई प्रधानमन्त्री हुनबाट मात्रै होइन, वरिष्ठ मन्त्री हुनबाट पनि रोक्ने यिनै लोक। कमसेकम प्रधानमन्त्री हुन त विभिन्न शक्ति केन्द्रहरूले दिएन अरे होइन, तर गृहमन्त्री हुन रोक्ने त यिनै हुन् नि।
हो हो।
अनि मुखमा राम राम बगलीमा छुरा, एउटा सच्चा सपुत हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खट्ने एकदमै होनहार देशभक्तलाई गृहमन्त्री हुन नदिने, किराँतीको छोरोलाई अवसरहरूबाट वञ्चित गर्ने। म त किराँती महान सभ्यता हो भन्छु र उहाँ देशभक्त नेपाली हो। अनि त्यहाँ आएर चाहिँ अब महान किराँती राई लिम्बूहरूले मलाई आक्रोश प्रकट गर्लान् भनेर पुरा हिन्दी फिल्मी स्टाइलमा अमरीश पुरीले एउटा फिल्ममा गर्छ कि आफैले गएर दुर्घटना गराइदिन्छ, अनि हस्पिटलमा रुँदै गएर डक्टरहरूको अगाडि घोषणा गर्छ, ऊ मन्त्री हुन्छ, ल कठैबाट यो घाइते यो प्रति मेरो एकदम हमदर्दी छ, यसको कति खर्च लाग्छ सब बिल मेरोमा पठाइदिनु, म उपचार खर्च बेहोर्छु भनेर जनताको बिचमा डबल कार्ड खेल्छ क्या।
ए हो।
यो निकै पुरानो फर्मुला हो, मुखमा राम राम बगलीमा छुरा। हर्क साम्पाङज्यूको कुरा काट्ने, उहाँको अवसर उहाँको हातबाट छिन्ने, अनि देशभक्तहरूको कत्लेआम गर्ने यी बालेन शाह नामक लुसिफरवादी प्रवृत्तिका मान्छे जसलाई त्यहाँ अतिथि बनाउनुको कुनै सान्दर्भिकता जच्दैन।
हो।
अब
होइन, काठमाडौँ महानगर भएर महानगर प्रमुखलाई अब काठमाडौँ महानगरमै लोकेसन पर्यो कार्यक्रमको हल अनि नेपाल पुलिस क्लब, त्यही भएर प्रदर्शनी मार्ग भने अब काठमाडौँ महानगरभित्रै पर्यो, त्यही भएर यसको प्रमुखलाई अभिभावक बोलाऊ भन्ने त भयो होला।
त्यति एउटा यसो घिसेपिटे कारण त खोज्न सकियो, तर अरू कारणले कुनै पनि सन्दर्भ पुष्टि हुन सक्दैन। अब मिडियाहरू फेरि तपाईँहरू पो पोजिटिभ भाइब्स दिन सिपालु हुनुहुन्छ, नेगेटिभिटी चलाउन माहिर भएका मिडिया चाहिँ कतिखेर हर्क साम्पाङ र बालेन शाह एउटै स्टेजमा बस्लान्, यिनीहरूको दन्तबजान होला भनेर त्यहाँ झुत्ती खेल्न तयार थिए।
ए
हुँदा हुँदा एडिट गरेर दुवैजना सँगै बसेको जस्तो पनि देखाइदिए।
हो।
तर म एउटा कुरा सम्झाउँछु कि पत्रकारितामा अथवा मिडियाकर्मीहरूले आफ्नो धर्म निर्वाह गर्दाखेरि सत्यनिष्ठतामा आधारित हुनुपर्छ। उहाँहरूले सत्यताभन्दा निकै पर गएर बालेन शाह, मलाई थाहा छ जब एयरपोर्टबाट त्यहाँ आयोजकलाई सूचना त थियो, उनले पनि अपडेट गरिरहेको थिए, जब एयरपोर्टबाट हिँडेको थाहा पाएपछि स्टेजमा छटपटाउन लागेको मैले लाइभ हेरिरहेको थिएँ।
हो। ए हो।
कतिखेर चाहिँ त्यहाँबाट कुलेलम ठोकौँ भन्ने मुडमा उनी भएको मैले बुझेँ।
होइन, झन्डै 2 बजीसम्म त बसे, हर्क साम्पाङ 2:30 बजे झन्डै 3 बजे आइपुग्दा उनी गइसके त नै।
ए बाबा, त्यत्रो बेर पस्नेले झन्डै झन्डै यिनीहरूको कुम ठोकिएन। म त्यही गाडीमा ओर्लिएको छु। बालेन शाह आफ्नो मोटरमा चढ्नु र हर्क साम्पाङ मोटरबाट ओर्लिनु एकै समय थियो।
भन्नाले बालेन शाहले नै हर्क साम्पाङलाई देख्न चाहेन, त्यो सम्मानित भएको त्यो क्षण।
देख्न होइन, सामना गर्न सकेनन्। र अर्को कुरो, हर्क साम्पाङज्यूलाई जुन जय जयकार गरियो, जसरी बाजागाजासहित सम्मानको एउटा तुमुल ध्वनिका साथ स्वागत गरियो, औडा स्वभावका ईर्ष्यालु स्वभावका बालेनलाई त्यो पाच्य हुने कुरो थिएन। र उनी हर्क साम्पाङज्यूले छाती ठोकेर म देशभक्त हुँ, म यो देशको प्रधानमन्त्री हुन्छु हुन्छु भनेको कुरो नसुन्नको लागि उनी बेहोसतुल्य भएर हर्क साम्पाङज्यूको जय जयकार म बरु मोबाइलमा हेरौँला भनेर, होइन लाइभ हेरौँला भनेर उनी त्यहाँबाट निस्किएका हुन्। उनी हर्क साम्पाङज्यूसँग केही अनुत्तरित प्रश्नहरू छन् जसको जवाफ बालेनसँग छैन, उनी जवाफ दिन सक्दैनन्। त्यहाँ त बालेनले भाषण मात्रै सुन्या भए, हुन त तपाईँ मिडियाकर्मीको लागि यो दोहोरो दुई हातमा लड्डु हुन्थ्यो, लटरी पर्थ्यो, यसरी भाषण दिनुहुन्थ्यो कि त्यो प्रश्नको जवाफ नदिकन सुखै थिएन। र त्यहाँ पनि राजा महाराजा शैलीमा कति न फटाफट हिँडे जस्तो, अब फेरि त्यो मिडियाकर्मी भन्नेहरू गुटुटु अघि पछि दौडिएका छन् होइन, जो बोल्न चाहँदैन त त्यसको बाइट लिन्न भनेर अडान ये भएन भने
होइन, तर यहाँ हेर्नुहोस् त, अब भावी प्रधानमन्त्रीको रूपमा राजसभाले पोर्ट्रेट गरेको छ। अब केपी शर्मा ओली विरुद्ध नै, अब उसका विरुद्ध नै चुनाव लड्ने भनेर घोषणा भइसकेको छ। अनि उनी अब त्यता अब जनकपुर हुँदै झापा जाने कुराहरू पनि आइराखेको छ। तर उनले अब तपाईँ झापा 5मा केपी शर्मा ओली विरुद्ध लड्दै हुनुहुन्छ मेयर साहब भन्दाखेरि उनी एक शब्द नबोलिकन हिँडे, कसरी हेर्नु?
त्यहाँ लड्छु चाहिँ भनेका रहेछन्, लड्छु भनेका छन् होइन, त्यति हो।
ए ए
अब अरू केही पनि कुरो उनले गरेका छैनन्। यस्तो हो कि भावी प्रधानमन्त्री उनी मात्रै होइन, राजनीतिमा सक्रिय भएका कमसे कम 1.5-2 लाख मान्छे नेपालको भावी प्रधानमन्त्री हुन् सम्भावित।
ए हजुर, हो हो
अब हुन चाहिँ 5-7 जना 10 जना होलान् भविष्यमा कालान्तरमा, ती सबै भावी प्रधानमन्त्री हुन नै चाहन्छन्।
हो हो,
अब कोहीलाई घोषणा गरिन्छ, कोहीलाई गरिँदैन, कोहीले मनमा राख्छन्, कोहीले बाहिर भन्छन्, तर इमिडिएट क्यान्डिडेट अथवा एकदमै बलियो प्रतिस्पर्धी को हो भन्ने कुरा हो। र आफैले आफैलाई भावी प्रधानमन्त्री घोषणा गरेका बालेन शाह बोल्दैनन्। अब उनी बोल्दैनन् भने क्यामेरा किन तेर्साउनु, क्यामेराको अपमान किन गर्नु?
ए
एउटा काम गर्नुहोस् त मिडियाकर्मीहरू, तपाईँहरूलाई खोज्दै बालेन शाह नै आउँछन्। तपाईँ बोल्नुहुन्न भने हामी पनि तपाईँलाई क्यामेरा तेर्साउँदैनौँ। भारतमा अमिताभ बच्चनलाई एक ढङ्गले मिडियाले 5-7 वर्ष बहिष्कार गरे।
हो,
कारण के थियो भने अमिताभ यस्तो दम्बी भएर होइन, एउटा मिडियाकर्मीसँग चाहिँ उनको अलि दुर्व्यवहार भयो, छुच्चोपन देखियो, तिमीहरूलाई म विचारै दिन्न भने अमिताभ बच्चनलाई इग्नोर गरे मिडियाहरूले।
हो
भरे अमिताभ बच्चन आफै झुक्नु पर्यो। अमिताभ बच्चन जस्तो मान्छे डोनाल्ड ट्रम्पलाई मिडियाले झुकाएका छन्।
हो हो
वाटरगेट काण्डले अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनलाई तबाह गरेको छ।
हो हो।
पत्रकारको तागत कति हुन्छ देखाउनु पर्यो।
होइन, बालेन शाह यसरी अब नाजवाब हुनु, नबोल्नु, अनि यस्तो मान्छे अभिभावक हुन सक्छ?
ए बाबा, बालेन शाहलाई बहिष्कार गरिदिनुहोस्। बालेन शाहको सामाजिक राजनीतिक जग छैन, उनी डाउन टु अर्थ मान्छे होइनन्, पब्लिकमा जाँदैनन्। उनको तागत भनेकै मिडिया हो, सोसियल मिडिया।
होइन, अहिले त बालेन शाहको बारेमा जस्तो झापामा उनले घर नै भाडामा लिइसके, अब कार्यालयको लागि झापा 5बाट लड्नको लागि भन्ने कुरा आयो। त्यहाँका घरपेटी अहिले पविता तामाङको नाम आइरहेको छ, उनले त अब घर नदिने निर्णय गरिसक्यो भन्ने कुरा आयो। भन्नाले बालेन शाहले अब के हो, चुनावी अब तयारीको लागि, चुनावी प्रचार प्रसारलाई घर भाडामा पनि नपाउने स्थिति आएको
होइन, हिजो केपी शर्मा ओलीज्यूले घोचपेच गरिसक्नु भएको छ, नेपालीले नचिन्ने नोटहरू त्यहाँ वितरण हुँदैछ भनेर। अब चुनाव अगाडि नै, मनोनयन अगाडि नै पैसा पानी सरह बगाउने गरी अब 20 जना स्टाफ राख्ने, सोसियल मिडिया चलाउने, होइन, पुरा तपाईँको फिल्मी स्टाइलले मान्छेको ब्रेन वास गर्न यो पैसा कहाँबाट आउँछ?
हो। हो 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 हो।
पहिलो कुरो, होइन, यसको स्रोत के हो, यसको बारेमा खोजबिन हुनु पर्यो। अब अलिकति म यो महेन्द्र पुलिस क्लबकै कुरो टुङ्ग्याइदिन्छु। कतिपयले भिडियो ट्रोल बनाएर अस्वाभाविक रूपमा कुदाएर कतिले पोजिटिभ लिएका छन्, कति नेगेटिभ मान्छेले चाहिँ हर्क साम्पाङज्यूलाई बिल्ला गरिरहेका छन्। यो बिल्कुल नाजायज छ। एक देशभक्त सपुतको हैसियतले हो म प्रधानमन्त्री हुन्छु, अवश्य हुन्छु भन्न नपाउनु उहाँको अधिकार छैन।
हो।
त्यो मान्छे जसले हमेसा आफ्नो नागरिकतालाई माटो र मुटुमा सजाएको छ, जसले देशलाई शिरफुल बनाएको छ, जसले राष्ट्रिय चिन्तन गरेको छ, मैले भनिहालेँ वंशजको नागरिक भएको र फौजदारी केस नलागेको हरेक व्यक्ति प्रधानमन्त्रीको क्यान्डिडेट हुन अधिकार राख्छ। कमसेकम राजनीतिक नगरेका मान्छे त यहाँ भइसके, खिलराज रेग्मी र सुशीला कार्की त भए, उनीहरू त सर्वोच्चको प्रधान न्यायाधीश थिए, झन् उनीहरूलाई प्रतिबन्धात्मक धाराहरू थियो, रोक्ने धाराहरू थियो, उनीहरू संवैधानिक मान्छेले आउन मिल्दैन थियो, उनीहरू त आए भने यो देशमा हर्क साम्पाङज्यूले म प्रधानमन्त्री हुन्छु भन्दा के अपराध गर्नु हो? उहाँलाई किन ट्रोल बनाउनु पर्यो? उहाँले पटक पटक आत्मविश्वासका साथ यो भनिरहनु भएको छ कि म प्रधानमन्त्री हुन्छु। हो, अब कतिलाई लाग्ला कति भन्या भन्ने, भनिरहनु पर्छ, भनिरहनु पर्यो। ए बाबा, उहाँले त यो भन्ने पनि अधिकार छ क्या। जस्तो कि तपाईँलाई म भन्छु, नोबल पुरस्कार के चन्द्रमाको एलियनले पाउँछ त? पृथ्वीकै मान्छेले पाउँछ। मोयाङ भन्ने एउटा चाइनिज मूलको लेखक जसलाई अङ्ग्रेजी आउँदैन, उहाँले चाइनिज भाषामै लेख्नुहुन्छ, उहाँले नोबल पुरस्कार पाउनुभयो साहित्यतर्फ।
हो।
मोहम्मद युनुसले नोबल शान्ति पुरस्कार पाउनुभयो, होइन, आङसान सुकीले नोबल पुरस्कार पाइन् भने यही एसियाको यही हाम्रै वरिपरिका मान्छेले पाइसके।
हो हो हो
अमर्त्य सेनले पाए, रविन्द्रनाथ ट्यागोरले पाए।
हो
हर्क साम्पाङले यहाँ त म नोबल पुरस्कार पनि पाउने मेरो चाहना छ, सपना छ, I have a dream भन्नुभयो भने यहाँ कति बिल्ला उडाउलान् भन्नु त।
हो हो
तर त्यो भन्ने पनि अधिकार उहाँलाई छ। उहाँलाई किन छ भने के मान्छेले पाउने हो नि, त्यो नोबल पुरस्कार पाउनको लागि 20 फिट अग्लो हुनुपर्छ र? हो, उहाँले यो भनेको भए ट्रोल बनाउनुहोस्, म पृथ्वीमा अमर हुन्छु, म अब कहिल्यै मर्दिनँ, अष्ट चिरञ्जीवी थिएँ, म नौौँ चिरञ्जीवी भन्या हो र तपाईँले ट्रोल बनाउनु? अनि त्यो भन्या भए म पनि भन्थेँ, तपाईँले पनि भन्नुहुन्थ्यो, ए बाबा तपाईँलाई शुक्राचार्यले बुटी खल्तीमा हालिदिएका छन्, जुन खाएपछि, सञ्जीवनी बुटी खाएपछि तपाईँ अमर हुने, 100 वर्षभन्दा उता म्यान्डेटै छैन पृथ्वी रहने, हदै भए 120-30 वर्षसम्म होला। तपाईँ के कुरा गर्दै हुनुहुन्छ भन्न सकिन्थ्यो। उहाँले नेपाल बसी बसी म त अब डोनाल्ड ट्रम्पसँग फाइट गर्न जाँदैछु, अमेरिकाको राष्ट्रपति हुन्छु भने भए, कोरियाको राष्ट्रपति हुन्छु भने भए, चिनको राष्ट्रपति हुन्छु भने भए यो उल्फा कुरा हो भन्थ्यौँ हामी। उहाँले भनिरहनु भएको छ म नेपालको प्रधानमन्त्री हुन चाहन्छु। के अचम्मको कुरा हो। उहाँले म नोबल पुरस्कार पाउँछु भन्न पनि पाउनुपर्छ। म चाहन्छु, मेरो चाहना नोबल पुरस्कार पाउने हो त भन्न सक्नुहुन्छ उहाँले।
चाहना त गर्न पाइन्छ नि है।
उद्देश्य के लिनु उडी छुनु चन्द्रायका, म संयुक्त राष्ट्रसङ्घको महासचिव हुन चाहन्छु भनेर पनि भन्न पाउनुहुन्छ हो।
असम्भव भन्ने के छ र दुनियाँमा, होइन? हो।
त्यसको लागि उहाँले एउटा काम गरिदिनुपर्छ। उहाँले ब्याचलर डिग्री गर्नुभएको छ, मास्टर डिग्री गरे हुन्छ संयुक्त राष्ट्रसङ्घको महासचिव हुन। त्यसपछि संयुक्त राष्ट्रसङ्घको महासचिव राजनीतिक पद हो कि त परराष्ट्र मन्त्री हुनुपर्छ, कि प्रधानमन्त्री हुनुपर्छ, कि राष्ट्रपति उपराष्ट्रपति हुनुपर्यो। त्योभन्दा तलले डिजर्भ गर्दैन। कुलचन्द्र गौतम वा यदुनाथ खनालले संयुक्त राष्ट्रसङ्घको महासचिव हुने योग्यता बनाउँदा पनि उहाँहरू किन हुन सक्नु भएन भने उहाँहरूको पढाइ लेखाइ जम्मै थियो, मास्टर्स त हुनै पर्यो, तर उहाँहरूको पोलिटिकल व्यक्तित्व थिएन।
ए ए
उहाँहरू परराष्ट्र मन्त्री, उपराष्ट्रपति, राष्ट्रपति वा प्रधानमन्त्री हुनुहुन्न थियो। त्यो मध्ये एउटा पदमा पुग्या हुनु पर्यो। भन्नाले एउटा नेपालीको छोरोले अब अर्को कुरो, यो देशको महान नागरिकता त्यागेर च्यातचुत पारेर एटलान्टिक पेसिफिक ओसनमा फ्याँकिदिने र अमेरिकी नागरिक बन्नेले चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर सपना देख्न पाउने, सिंहदरबार लगायतका सारा संरचना जलाउन उक्साउने, भड्काउने, फौजदारी अपराध गर्ने, देश जलाउने, जेन्जीहरू मराउनेले चाहिँ म प्रधानमन्त्री हुन्छु भन्ने बुलन्द आवाज गर्न पाउने, सेटिङ गर्न पाउने।
भन्नाले तपाईँले रवि लामिछाने र बालेन शाहलाई सङ्केत गर्नुभयो?
म ए बाबा त्यो त्यता नजानुहोस् न, को को हुन् जनताले बुझिहाल्छन् नि, तपाईँले बुझे जस्तै जनता विवेकी छन्। अनि यो देश टुक्राउनु पर्छ भनेर हिजो युद्धै गर्ने एउटा तत्त्व आफूलाई मधेसीको मसिया भन्छ, उसले प्रधानमन्त्रीको सपना देख्न पाउने। अनि त्यसपछि अर्को तत्त्व छ जो सारा मुद्दा लाएर भ्रष्टाचार लाएर अब घरले जा जा वनले आइजा आइजा भन्दा पनि ऊ प्रधानमन्त्रीको सपना देख्न पाउने एउटा सच्चा सपुत देशभक्त सपुत हर्क साम्पाङले चाहिँ प्रधानमन्त्रीको सपना देख्न त्यत्रो महँगो पर्ने वाहियात कुरा हो, यसलाई खारेज गर्नुपर्छ भनिरहनुहोस् हर्क साम्पाङज्यू। हरेक सभामा भन्नुहोस्, हरेक ठाउँमा भन्दै जानुहोस्, भन्दा भन्दै त्यो कुरा आशीर्वाद बन्छ। एलम्बरको पनि छ, नेपाल आमाको पनि छ, सबैको तपाईँलाई आशीर्वाद छ।
बालेन शाहको यो घर भाडामा लिने विषयमा चाहिँ अब घर भन्नाले यही घर हो बालेन शाहले भाडामा लिन खोजेको चुनावी प्रचार प्रसारको लागि, चुनावी कार्यक्रमको लागि झापा 5मा चुनाव लड्दैछौँ नि भन्ने हिसाबले चर्चा भएको थियो। तर त्यो त घर भाडामा नदिने बालेन शाहलाई भन्ने कुरा, यसलाई कसरी हेर्नु? बालेन शाहलाई घर भाडामा पाउनु पनि गाह्रो हो, नेपाली जनताले यति धेरै तिरस्कार गर्छन् र बालेन शाहलाई।
पहिलो कुरो त के छ भने यो बालेन शाह भन्ने मान्छे आफै बोल्दैनन्। अब यिनका कुरा न्युज पोर्टलमा हेरेर वा यिनका साथीभाइले भनेका कुरा सुनेर विश्वास गर्नुपर्छ। अब मेरो चाहिँ एउटा बानी आदत के बस्यो भने सम्बन्धित व्यक्तिको मुखबाट, उसैको मुखारविन्दबाट वा उसैको अक्षरबाट प्रष्ट हुनुपर्छ भन्छु। फु रासपा लेखेका पनि हुन्, अब त्यो स्ट्याटस हटाइदिए, उनको हो कि होइन थाहा छैन, अक्षरमा त उनी जिम्मेवार छैनन्। अब भोलि भिडियो आउला एआई भन्देलान्। त एउटा कुरो जबसम्म यो बालेन शाह भन्ने मान्छेले म रासपा भएँ भन्दैन नि, अथवा उसले भने जस्तै मिडियामा आए जस्तै घन्टी घरमा गएर टिङ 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 घन्टी नबजाएसम्म, अनि महानगरपालिकाको पदबाट राजीनामा दिएर नटकटकिएसम्म, अनि रहस्यमय तरिकाले गम्भीर कुरा छ, मधेस आन्दोलनको नाउँमा जुन अपराध भएको छ त्यसलाई ग्लोरिफाइड गर्न, त्यत्रा नागरिक मारिएका छन् त्यसलाई ग्लोरिफाइड गर्न 5 गते अब की बार बालेन सरकार भन्ने भारतीयहरूले स्पोन्सर गरिदिएको होर्डिङ बोर्ड टाङ्न अनि मधेसको छोरो भनेर प्रचार गर्न यिनी मिथिलाञ्चल भनिएको महोत्तरी कता जाँदैछन् रे जनकपुर। अब यिनको रहस्यमय कुरो बुझिन सक्नु छ। माओवादीले नगरकोट हान्ने हल्ला चलाएर थानकोट हाने जस्तै हुनसक्छ। यिनी झापाको पापा नआउने भएपछि महोत्तरीतिर लाग्न सक्छन्, काठमाडौँ उठ्न सक्छन्, बाहिर जान सक्छन्। अब अर्को कुरो, बालेन शाह रासपा भएकै थाहा छैन मलाई। कुलमान होइन रहेछन् नि त, उनले होइन भनेपछि हामीले होइन भन्नु पर्यो। उपसभापति दिएको कुलमानले होइन म बनेकै थिइनँ, मलाई जबरजस्ती घिसारै भन्यो। जबसम्म बालेन शाह भन्ने मानिसले महानगरपालिकाबाट राजीनामा दिएर त्यो घन्टी घरमा गएर मिडियाको सामु म रासपाको सेकेन्ड इन कमान्ड हुन् भन्दैनन्, तबसम्म यो बुझ्नुपर्छ कि अहिलेसम्म रासपालाई यिनले बेवकुफ बनाए, रासपाले यिनलाई उपयोग गरे बालेनलाई भनेर बुझ्नुपर्छ।
हो।
पहिलो धरेता के राख्नुहोस् भने 4 गते आउन 2 दिन बाँकी छ, आज 2 गते भयो है, भोलि छाडी पर्सि भयो नि त 4 गते भने 4 गते यिनले राजीनामा दिएर घन्टी घर पस्यो भने ए हो रहेछ है, मिडियाको सत्य तथ्य खोजबिन रहेछ भन्ने हुन्छ।
हो हो हो।
अब मिडियाले सत्य तथ्य खोजबिन गरे होला, एक रात खानपिन बिग्रेला, भोलिपल्ट फेरि अर्कै फुवाला स्ट्याटस लेख्देलान्, हामी यस्तै त हो नि ब्रो भन्नुन्, कहाँ यो रासपा भन्ने पार्टीमा म गएकै छैन भन्नुन्। यिनको त ठेगान छैन, गइसकेपछि पनि खानपिन बिग्रेला एकै रातमा तोड्देलान्। यहाँनिर के छ भने बालेनको नाममा सङ्गठित भएको शक्ति केन्द्र, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भरोसामा यो रासपालाई परेको हो। रासपा पहिलो कुरो, दोस्रो बालेनको स्रोत साधनमा लोभ गरेको हो, तेस्रो चाहिँ बालेन वरिपरि भएका केही लाख मतहरू आउँछ भनेर रासपाले उनलाई उपयोग गरे हो। अब उनले पनि मन गगनतिर टसाएका छन् भन्ने सुनिन्छ।
हो।
अब सकेसम्म गगनको लागि कम्फर्ट जोन बनाएर रासपाबाट चुनाव जितेर यिनी रासपा या त कब्जा गर्छन् या फुटाउँछन्, हारे भने झन् सरापेर यिनको अन्तिम गन्तव्य गगन हो, किनभने गगनले त्यसै काङ्ग्रेस फोरेका छैनन्।
ए होइन, अब गगनको विषयमा एकछिन पछि आउला।
रविसँग
बालेन शाहको त
होइन म भन्दैछु, रविसँग चाहिँ मिल्न के कसो हो, हुन त हिजो रविले जिताइदिया हो, त्यसकारण मिल्न पनि सक्छन्, तर अलिक गाह्रो छ रविसँग गगनलाई। या के देखिन्छ भने स्वर्णिम वाग्ले र यो के अरे यो बालेन शाहको माइबाप एकै हो, यिनीहरूको एकदमै न्यानो आत्मीय सम्बन्ध बढेको देख्दा यस्तो लाग्छ कि प्रायोजित रूपमा स्वर्णिम पनि गगनकै सरसल्लाहमा रासपा जोइन गरेका हुन्, त्यहाँ उनले गगन मैत्री वातावरण बनाएका हुन् र भरे रविलाई कहिले पनि तपाईँले एउटा कुरा हेर्नु, अमेरिकन युथ काउन्सिलको मेम्बर हुन् गगन,
सागर ढकालहरू सबै रहेछन् अमेरिकन।
सबै हो, सबै एक्सपोज भइसक्यो, विवरणै आइसक्यो त, सबै भइसक्यो।
नेकपा एमाले कतै।
यो बालेन शाह पनि अमेरिकी युथ काउन्सिलको मेम्बर, त्यसपछि अब अमेरिकी लाइनको पपेट नै हुन् यो स्वर्णिम वाग्ले। त्यसकारण मैले भन्न खोजेको गगनको कम्फर्ट जोन खडा गर्नको लागि रासपा कब्जा गर्ने या रासपा टुक्र्याएर बाहिर आउने, चुनाव जिते कब्जा गर्ने, चुनाव हारे टुक्र्याएर बाहिर आउने प्लानमा हुन सक्छन्। यिनको दिल रासपा भएको छैन, उनी अहिले पनि रासपालाई स्वीकार्न सकेका छैनन् र रासपाले पनि आफ्नो नेता मान्न सकेको छैन र सम्भावित हारको स्थान मानिएको झापामा उनलाई पठाउन खोजिरहेछ रासपाले पनि।
हर्क साम्पाङले त हराउँछु भनिसक्नु भएको छ होइन?
होइन, हर्क साम्पाङसँगको पङ्गा चाहिँ बहुत महँगो पर्नेवाला देख्छु।
हजुर।
अब एउटा कुरो के छ भने हर्क साम्पाङज्यूले त उहाँको आधार क्षेत्र मानिएको त्यो ठाउँमा प्रवेश गर्दा, पूर्वमा प्रवेश गर्दा लुसिफरलाई म बिउ पनि राख्दिनँ भनिरहनु भएको छ, उहाँले एउटा इगोको रूपमा लिनुभएको छ। अनि अर्को कुरो के हुन्छ भने यहाँनिर म तपाईँलाई भन्छु कि मान्छेले चाहिँ फेरि हर्क साम्पाङज्यूको आफ्नो मिसन छ। हेर्नुहोस् है, यहाँनिर के छ भने लुसिफरवादी प्रवृत्ति विरुद्ध हर्क साम्पाङ लड्नु भएको छ, उहाँलाई भौतिक रूपमा पनि खतरा छ होइन, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले, धुन्धुकारीहरूले उहाँलाई जे पनि गर्न सक्छन्, त्यस कारणले उहाँले आफ्नो सुरक्षामा पनि ध्यान दिनु छ। अनि अर्को कुरो चाहिँ के भने बालेन शाह आफै एउटा शक्ति केन्द्र भएका छैनन्।
हो।
अब यता मुद्दा फिर्ती प्रकरणले नयाँ मोड लिएला जस्तो छ। डिम्ब प्रत्यारोपण तस्करीको आरोप खेपेकी महान्यायाधिवक्ताले प्रधानमन्त्रीको सुलह सल्लाहमा बालेन शाहलाई प्रधानमन्त्री हुन नदिने जुन खालको सेटिङ छ ओमप्रकाश अर्याल र सुशीला कार्कीको, किनभने हामीलाई गनेन अनि हामीलाई दबाब डाल्यो, केपी ओलीलाई गिरफ्तार नगरे हुनाले यो गृहमन्त्रीलाई बर्खास्त गर भनेर सुदन गुरुङ मार्फत दबाब दियो भनेर सुशीला कार्की र ओमप्रकाश दुवै आगो रहेछन्। त्यसकारण योभन्दा त रवि लामिछानेलाई नै अगाडि बढाउने भनेर उनीहरूले मिसनसहित अगाडि बढाएका रहेछन्। भनेपछि बालुवाटार फ्रेन्डली इन्भाइरोमेन्ट बालेनसँग छैन, बालेन अर्कै शक्ति केन्द्रबाट गाइडेड छन् र भविष्यमा हार्न सक्ने ठाउँमा रविले उभ्याइदिन खोजेका छन्।
ए।
अब भोलि बालेन शाहले गएर महोत्तरीबाटै लड्छु भन्छन् कि काठमाडौँबाटै भन्छन् कि के भन्छन् त्यो हेर्न बाँकी छ। तर उनको मूर्खतालाई यसरी साथ तिखारिएको छ कि बालेन नो रिटर्न पोइन्टमा पुगेको भन्ने बुझिन्छ। र यसबाट के बुझ्नुहोस् भने बालेन शाह पूर्व जानु भनेको उनको लागि घातक छ। र यहाँनिर अर्को कुरो पनि के स्मरणीय छ भने बालेन शाहसँग तिक्तता बढेपछि नै रवि लामिछानेका मुद्दा खारेजीको कुरामा बालुवाटार लचक भयो, सुशीला कार्की र ओम प्रकाशले चुचुमुचु मिलाए।
ए।
अब तर पनि अदालत त फेरि प्रभावित नहुने देखियो, अदालतमा अर्को रिट परिसक्यो कि महान्यायाधिवक्ताको कार्यालयले राय दिन सक्छ, सुझाव दिन सक्छ।
तर सम्पत्ति शुद्धिकरण सम्बन्धी आचार संहितामा अब मुलुकी फौजदारी आचार संहिता 2074 को दफा 116 मा त सम्पत्ति शुद्धिकरण जस्ता जघन्य अपराधका मुद्दाहरू, बलात्कार हत्याका मुद्दाहरू त मुद्दा फिर्तै लिन नमिल्ने, न्यायिक निरूपण हुनुपर्ने भनेर प्रश्न लेखेको रहेछ।
फिर्ता तपाईँले ठिकै भन्नु, मुलुकी ऐन अपराध संहिता दफा 174 मा 116मा स्पष्ट रूपमा
116मा मुलुकी फौजदारी आचार संहिता 2074 को दफा 116 मा
दफा 116 को स्पष्ट प्रावधान अनुसार त्यो गैर कानुनी हुन्छ।
हो।
अब प्रधान न्यायाधीश भइसकेको, वरिष्ठ अधिवक्ता भइसकेका मान्छेले गैर कानुनी काम गर्छन्। हुन त यिनीहरू गैर कानुनी तरिकाले आएका हुन्। तपाईँ यति कुरा ख्याल राख्नुहोस् कि यो काङ्ग्रेसको लफडाको कारण संसद पुनर्स्थापना गरिदिन अदालतमा सहज भयो। सुशीला कार्की पनि यही डाङडाङ डुङडुङ होस्, भयानक घटनाहरू होस् भनेर प्रतीक्षामा रहे जस्तो देखियो। यही कारणले चुनाव सर्न सक्छ।
होइन, रवि लामी यहाँनिर रवि लामिछानेको विषयमा चाहिँ यो मुद्दा फिर्ता हुनुभन्दा पनि अदालतबाटै छिटो न्यायिक निरूपण भएर उनले सफाइ अथवा दोषी भएको भए यो चाहिँ रवि लामिछाने राजसभाका लागि एउटा गरिमाको विषय बन्थ्यो होला बरु, होइन? यसरी मुद्दा फिर्ता लिनुभन्दा पनि।
हो, त्यो हुन सक्थ्यो। तर अब यो सरकारको जगै गैर संवैधानिक छ, यिनीहरू डराइरहेछन्। या यस्तो देखियो, चुनाव कसैलाई नचाहेको देखियो। सुशीला कार्की आफ्नो सत्ताको आयु बढाउन काङ्ग्रेसभित्र डाङडाङ डुङडुङ होस्, तोडफोड होस् भन्ने छ।
होइन, काङ्ग्रेस के भयो हेर्नुहोस् त पुण्य सर, अब गगन थापा विशेष महाधिवेशनबाट अब सभापति बने गगन थापा बिहिबार अब निर्वाचन आयोगसम्म चाहिँ हामी आधिकारिक हौँ, अब यही नै हो काङ्ग्रेस, हामीले रुख चिन्ह चिन्ह पाउनुपर्छ भनेर गए। अहिले फेरि तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि निर्वाचन आयोगमा अब देउबा संस्थापन पक्ष पुगेको छ र शिखरको दाबी गगनहरू चोइटिएर गएका हुन्, हामी आधिकारिक भनेर उनले भनेका छन्। कसरी हेर्नुभयो यसलाई?
अब मलाई काङ्ग्रेसको नीति विचार मन पर्दैन, नेतृत्व पनि जच्दैन, तर in the real sense ground रियालिटीमा टेकेर हेर्दा त शेखर कोइरालाको दाबीमा दम छ। किन दम छ यसको व्याख्या गरौँला। अहिले म एउटा कुरा भन्दै थिएँ, संसद पुनर्स्थापना हुनासाथ कतिले सपना देखाएका छन् गगन थापा नै प्रधानमन्त्री हुन्छन्। कसरी हुन्छन्? किनभने सिङ्गो काङ्ग्रेसमध्ये एउटा टुकडी गगनसँग छ, एमाले उनलाई मान्दैन, रासोपाले स्वीकार्न गाह्रो छ, गगन कसरी हुन्छन्? पहिलो कुरो यो हाइपोथेटिकल मनको लड्डु घिउसँग नखाउँ, म स्पष्ट भन्छु। दोस्रो, संसद पुनर्स्थापना भएपछि दलीय अनुहारमा ल्याउँदैनन्। संसद पुनर्स्थापना भएको खण्डमा संविधान संशोधन गरेर जेनजी सहितको अन्तरिम संसद बनाएर चुनावी सरकार बनाउँछन्। सके यही बालवाला प्रधान न्यायाधीशको अगुवाईमा, नभए पूर्व प्रधान न्यायाधीशको अगुवाईमा। त्यसमा एउटा कुरा चाहिँ हुन्छ, राजीनामा दिएर मनोनयन गरिसकेका बालेन शाहमाथि चार्जसिट तयार हुन्छ, फौजदारी, सम्भवतः पुलिस तयार छ त्यसको लागि, मनोबल गिराइएको हर्क साम्पाङलाई चाहिँ लट्री पर्छ। किनभने सम्भवतः त्यो सरकारले हर्क साम्पाङज्यूलाई उप प्रधानमन्त्री सहित गृहमन्त्रीमा अफर दिन सक्छ। दरिलो कमान्डर त चाहियो नि यो लुसिफर प्रवृत्ति विरुद्ध लड्नको लागि। अब मलाई पनि मार्केटमा आएको हल्ला अनुसार कतिले सञ्चार मन्त्रीको लागि तयार हुन मलाई सुझाइरहेका छन्। म तयार नै छु भनेर शक्ति केन्द्रवालालाई म भन्न चाहन्छु, राष्ट्रवादी शक्ति केन्द्र हो, सुन, तिमीहरूको चाहना यदि मलाई सञ्चार मन्त्रीको रूपमा देख्ने छ भने देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर म पछाडि हट्दिनँ, म जोगी हुन हिँडेको होइन, म सञ्चार मन्त्री भइदिउँला। यो मेरो आवश्यकता पनि होला, बाध्यता पनि होला, नेपालमा मन्त्री हुनु जोखिम छ, तर पनि म पछि हट्दिनँ। हर्क साम्पाङज्यू पनि मेरो विचारमा उप प्रधानमन्त्री गृहमन्त्री हुन पछि हट्नुहुन्न अब बन्ने सरकारमा। यो एउटा प्रेडिक्सन भयो। दोस्रो कुरो म तपाईँलाई गर्दैछु कि त्यतिखेर यो नीति, यो सबै खेल उल्टिन्छ। अहिले रेलमा भएका जम्मै जेलमा हुन्छन्, अहिले जेलमा भएका रेलमा हुन सक्छन्। भनेको मतलब अहिले किनारा परेकाहरू सबै पुनर्स्थापित हुन्छन्। ए बाबा, बालेन शाहको विषयमा, सुदन गुरुङको विषयमा त सुशीला कार्की वा उनीहरूको फ्रेन्डली सरकार नभएको अवस्थामा त उनीहरूमाथि एक वर्षपछि होला, 2 वर्षपछि होला, 2 महिनापछि होला, 1 महिनापछि होला, जतिखेर पनि चार्जसिट तयार छ, मुद्दा दायर हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। पहिलो
होइन, बालेन शाहले आज विज्ञप्ति जारी गरेका छन्। आज भूकम्प सुरक्षा दिवस पनि हो, राष्ट्रिय भूकम्प सुरक्षा दिवस। उनले भनेछन्, म सुविधा सम्पन्न देशमा बस्न सक्ने तर अध्ययनपछि म सुविधा सम्पन्न देशमा बस्न सक्थेँ तर अध्ययनपछि देशको असाध्यै माया लागेर फर्किए भनेर बालेन शाहले स्टार्ट।
कसले लेख्यो यो? अनि एउटा बालेन शाह मात्रै विदेश जान सक्ने रहेछ, बालेन शाह मात्रै धनी रहेछ, बालेन शाह मात्रै विदेश,
होइन, भारतबाट स्ट्रक्चरल इन्जिनियरिङ गरे हो नि त उनी। अब
त त्योभन्दा बढी त मैले पढाएको छु त, तपाईँले पढ्नु भएको छ। स्ट्रक्चरल इन्जिनियरमा पनि डिप्लोमा गरे हुनुहुन्थ्यो, कौन सा उनी
3 इयर कोर्स हो त्यो भने जम्मा, होइन?
हो। त्यसकारण धेरै ठुला कुरा नगरे हुन्छ। कहिले सम्पत्तिको फाइफुट्टी लगाउँछन्, मेरो यति तला घर छ, उति तला, यति जमिन छ। ए बाबा तपाईँ हेप्ने। यही बेला बालेन शाहको त कुरा गर्नै हुँदैन, कुकुर भुक्न थाल्छ, कुकुर समेत इरिटेट छ भनेपछि ल हेर्नुहोस्,
हजुर हजुर हो।
ल हेर्नुहोस् त, ठिकै छ, यिनको पनि रमाइलो।
सिकारी उता अघिल्लो जन्ममा सञ्चारकर्मी थियो कि के। ल
हजुर हजुर हजुर।
अब म तपाईँलाई के भन्छु भने बालेन शाह पहिलो मलाई आश्चर्य लागेको त यो मान्छे कसरी नेता हुन्छ क्या। उसलाई रासोपाले हाम्रो सेकेन्ड इन कमान्ड भनेको आज 15 दिन भयो।
होइन, तर बालेन शाहको बारेमा रासोपाले चुनावी मत सर्वेक्षण गरेछ। झापा 5 बालेन शाहले 75,000 मतसहित पहिलो रे, अनि ओली झापा 5मा तेस्रो हुने रे।
हत्तेरिका, त्यो मत सर्वेक्षण अब भोलि नेकपा एमाले गर्दा 99% ओलीको, अनि दोस्रोमा श्रम संस्कृति, तेस्रोमा चाहिँ यही बालेन शाह हुन्छ। श्रम संस्कृतिले त घोषणै गरिसक्यो, हामी बाहेक कोही होइन। अब त्यहाँ हत्तेरिका, त्यहाँ तपाईँको एउटा स्वतन्त्र उम्मेदवार पनि उठ्छ, अनि उसले भन्छ मै हो सबैभन्दा भाले भनेर अर्कोले भनिदिन्छ पछि, तपाईँ छोड्नुहोस् न।
बालेन शाह र केपी ओली दुवैलाई हराउँछु भनिसक्नु हो हर्क साम्पाङले। हो हो।
अब त्यो दलले गरेको हो, ऱ्यान्डम स्याम्पलिङ विश्वसनीय हुन्छ, यस्ता वाहियात कुरा गरेर हुन्छ। यो त के भने बालेन अलिकति टेढिन थाल्यो होलान्, ए के कसो हो, पुण्य गौतमले पनि भनिरहेछ, त्यो मान्छेको बोली तितो भए पनि सत्यता छ। ए मलाई पछार्छ कि या हौ रविके। पहिलो कुरो त बालेन र रविकै सबै मान्छेले भोट दिँदैनन् भनेर मैले भनिरहेको छु। बालेनजी राम्रोसँग सुन्नुहोस्, तपाईँको लागि यो तितो तर यथार्थ हो। यस्तै यस्तै कुरो सुनेर आफैले पनि भित्री कुरो बुझेर बालेन आफै रिटर्न हुन खोज्दा ए बालेनजी ढुक्क हुनुहोस् है, तपाईँले जित्ने कन्फर्म भयो भनेर जाली नक्कली फेक ऱ्यान्डम स्याम्पलिङ देखाएको हो कि उनलाई, एक्जिट पोल देखाएको हो कि यो फेक खालको, तपाईँ धन्दै नमान्नुहोस् जानुहोस् भनेर हुत्याउन खोज्या हो कि। राजनीतिमा त अनेक हुन्छ नि त, विष लड्डु पनि मिठो हुन्छ, खाएपछि खुत्रुकै हो नि त। त्यो भएको हुनाले म के भन्छु भने यो मान्छे कसरी नेता हुन्छ? पिताजी बित्नुभयो, त्यसकारण धन्न भाग्यले साथ दियो, नभए कपाल हेर्दाखेरि चुल्ठो बाटेका थिए यिनले, कानमा कुण्डल लगाएका छन्, लुगा हेर्दा हामी यस्तै त हो नि ब्रो छ, विगतको भिडियो हेर्दा अश्लीलता झल्किने शब्दहरू छ, न जनताको बिचमा जान्छन्, न कसैसँग सामना गर्छन्, न कसैसँग मैत्रीपूर्ण व्यवहार गर्छन्, न डाउन टु अर्थ इमेजको मान्छे, न राम्रो ओरेटर, न राम्रो लेखक। बालेन शाहलाई प्रधानमन्त्री यसकारण मानिदिनु पर्ने कि उनी लुसिफरवादी हुन्, उनी अन्तर्राष्ट्रिय शक्ति केन्द्रको मोहरा हुन्, पहिलो कुरो। दोस्रो अद्भुत आश्चर्यको कुरा के भने यो मान्छे कसरी रासोपाको नेता हुन्छ के? रासोपाले एक महिना जति भयो बालेन शाह हाम्रो सेकेन्ड म्यान ठुलो मान्छे भनेर ब्रान्डिङ गरेको, यो मान्छे रासोपाको पार्टी कार्यालयमा चिया खानै जाँदैन, आफूलाई रासोपा भनेर एउटा स्ट्याटस पनि लेख्दैन, एउटा भिडियो पनि जारी गर्दैन। बालेन शाह रासोपा भएको प्रमाण नै छैन के हामीसँग। कुलमानले भनेनन् म रासोपा नै थिइनँ भने,
मान्छे बालेन शाहले पनि म रासोपा होइन भन्न सक्छन्?
जबसम्म रासोपा भनेर उनले छाती ठोक्दैनन्, एउटा स्ट्याटस त लेख्न सक्थे नि। म अझ पनि उनी फुवाला मान्यतामै छन् कि भनेर शङ्का गर्न पाउँछु क्या, किनभने फु रासोपा त भनेको थिए नि सबैलाई। त भोलि उनले मानौ खानपिन बिग्रिया रात म कहिले रासोपा भएँ यसको प्रमाण देऊ भनिदियो भने कोहीसँग प्रमाण छ
होइन, बालेन शाहको दाहिने हात मानिने, बालेन शाहको कमान्डर मानिने काठमाडौँ महानगरको नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेले आज पदबाट राजीनामा दिएका छन्। उनी पनि काठमाडौँ 3बाट लड्ने भनेर गाईको हल्ला चलेको छ। अब मेयर साहब बिदा भएको एक सेकेन्ड पनि म बस्दैन भनिराख्दाखेरि उनी अब मेयरले अब काठमाडौँ बालेन शाहले 4 गते राजीनामा दिने कुरा आएको छन्। आज उनले 2 गते 2 दिन अगाडि नै राजीनामा दिएछन्। उनी पनि राजनीतिमा होमिने कुरा आयो, कसरी हेर्नुभयो?
होइन। जिन्दगीभरि नगर पुलिसको हाकिम भएर आदेश फर्माउन पल्किएका राजु पाण्डे बालेन शाहका वफादार हुँदा हुन्, उनी वफादार लेफ्टिनेन्ट हुन्। अब बालेन शाहले जे भन्छन् उनले त्यही गर्ने हो, उनी आफ्नो विवेकमा भन्दा बालेन शाहको आदेशमा काम गर्ने हुनाले अब यो यहाँ चाहिँ बालेन शाहले उनको महत्त्वाकांक्षा भड्काइदिएर ल आउनुहोस् चुनाव लड्नुहोस् भने होला। 4 गते लागू हुने गरी राजीनामा दिएछन्। ठिकै छ, चुनाव भयो त जानु होला चुनावमा, चुनाव भएन भने बेकार छँदा खाँदाको एसएसपी पद पनि रिटायरमेन्ट अगाडि नै जाने भयो तपाईँको। अनि अर्को कुरो के छ भने 4 नम्बर क्षेत्र गगनको लागि सेफ जोन बनाउन खोज्या पनि हुन सक्छन्, भरे त्यहाँ राजु पाण्डे त्यहीँ उठ्छन् भन्ने छैन। अर्को मलाई अचम्म लागेको चाहिँ राजनीतिक ज्ञान योग्यता क्षमता नभएका यी विभिन्न खालका मान्छेहरू कहाँबाट ओहिरिरहेछन् के राजनीति गर्छु भनेर। त्यो सागर ढकाल भन्ने मान्छेको जम्मा जम्मी योग्यता भनेको शेरबहादुर देउवासँग एउटा प्रश्न सोध्यो, त्यो पनि पुग्न पुच्छरको प्रश्न होइन। लिक्वान्युले
होइन, बालेन शाहले त अब डडेलधुराबाट उहाँ नै हो उम्मेदवार भनेर घोषणा गर्नुभयो। बालेन शाहलाई अस्ति भेट्न गएछन् र
त्यो त खानपिन भएको साँझमा रमाइलो गरेका हुन् के, भोलि त्यो कुरो एआई भनिदिन्छन् उनीहरूले।
बालेन शाहले भनेर रहेछन् काठमाडौँबाट सुरु भएको सुधारको अभ्यास राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको छ भनेर भनेछन्। काठमाडौँमा पुरै विकासको क्रान्ति नै भयो भन्ने जस्तो तरिकाले उनले भनेका छन्।
तेरिका
देशभर अब बालेन शाह मैत्री विकासको योजना अगाडि बढ्छ भन्ने हिसाबले कुरा गरे उनले।
काठमाडौँ महानगरपालिकाले विकासको क्षेत्रमा खासै प्रगति गर्न सकेन। उनी काठमाडौँका असफल मेयर हुन् र काठमाडौँ महानगरपालिकालाई भत्ताभुङ्ग बनाएर चुनाव लड्न जाने बालेन शाहलाई जनताले झापामा पापा देखाइदिन्छन्। त्यही कारण यिनी झापा जान डराएका छन्।
अनि राजनाथ पाण्डे रुँदै राजीनामा दिएछन् नि, कसरी हेर्नु?
किन रोएको? यो पुग्न पुच्छरको कुरो हो। 3 न 13 को रोएको किन? के उनलाई चोटपटक लाग्यो? के उनले आफ्नो छोरी अन्माएर कतै पठाउँदै थिए? के उनको जागिर खोसियो? रोएको किन?
जागिर त खोसिया जस्तै हो नि त, उनले राजीनामा दिए हटे नि त, र जागिर त गयो नि त।
अब उनलाई कसैले राजीनामा दिनु नभए तँलाई सिद्ध्याइदिन्छु भनेर कञ्चटमा पेस्तोल ताकेको थियो, एउटा गोमन साँप तेर्साएको थियो, ल यसले ठुङ्गिहाल्छ राजीनामा दिइहाल्छ भनेको थियो। यो रोएको किन? यो सब नाटक नौटङ्की खारेज गर्नुहोस्, यिनीहरू राजनीतिक मान्छे होइनन् क्या। त्यही भएर
भन्नाले रुँदा पनि तपाईँलाई आपत्ति भन्नाले छटपटी भयो
यो बाबा हुँदा हुँदा बालेन शाहले आफ्नो घरमा तपाईँको बगैँचा गोडमेल गर्न राखेका मान्छे मजदुरलाई त सम्मान गर्छु, त्यसलाई पनि बालेन शाहको तागत कति छ देखाइदिनु पर्यो भनेर क्यालिगुलासले, ग्रिक सम्राट क्यालिगुलासले सबैसँग रिस उठेपछि तबेलामा बाँधिएको वफादार घोडालाई मन्त्री बनाए जस्तै एकजना मालीलाई, फुल गोड्ने मालीलाई ल्याएर सांसद बनाइदिन सक्छन्।
होइन?
सांसदको उम्मेदवार, सांसद त बनाउन सक्दैनन्, उम्मेदवारसम्म बनाउन सक्छन्।
कुनै एउटा संस्थामा लामो समय काम गरिसकेपछि विभिन्न परिस्थितिका कारण त्यो संस्था छोडेर जानु पर्दा पीडा त होला नि पुण्य सर, होइन र? राजु पाण्डेलाई त्यही पीडा भयो होला, त्यही भएर आँसु बरर झारे उनले।
ए बाबा, उनलाई बर्खास्त गरे हो र रुन के पीडा हुन्छ? बर्खास्त गरे पो रुनी त, भित्रभित्रै हड्डी हल्लिने गरी हाँसेका होलान्, बाहिर रोएको देखाए।
कङ्ग्रेस यो विभाजनको स्थितिमा पुगिराख्दाखेरि अब संस्थापन पक्ष आज निर्वाचन आयोग पुग्यो र कार्यवाहक सभापति, संस्थापन पक्षको कार्यवाहक सभापति पूर्णबहादुर खड्काले त भन्नुभयो यदि गगन थापा पक्षलाई चाहिँ निर्वाचन आयोगले आधिकारिकता दिए हामी देशभर आन्दोलन गर्छौँ भन्नुभयो। कसरी हेर्नु?
काङ्ग्रेसीहरू
हामी नै हो संस्था, हामी नै हो मूल केन्द्रीय मूल काङ्ग्रेस भनेर गगन थापा चोइटेर गएको हो भनेर भन्नुभएको छ उहाँले।
साह्रै सोझा त भन्दिनँ, राजनीति गर्ने मान्छे जस्तै सोझो भयो भने बाटो हुन्छ। तर शेरबहादुर देउवाको प्यानल चाहिँ, पङ्क्ति चाहिँ काङ्ग्रेसीहरू कम्पेरेटिभली सोझै रहेछन्। तपाईँलाई म एउटा कुरो भन्छु, यो त नेवी सङ्घको पुनर्गठन हो नि त। 20 वर्ष अगाडिको नेवी सङ्घका 4-5 जना केटाहरूले पद यता र उता सारेका हुन्। कोही सभापति हुन नसकेका थिए नेवी सङ्घमा, यहाँ आएर सभापति भए। कोही केटाहरू सभापति भइसके यसो महामन्त्री उपसभापतिमा बस्दिए, एक तह घटुवा गरेर दुई तह। कुरो त्यति हो। प्रदीप पौडेल, विश्वप्रकाश शर्मा त आफूलाई त्यागी भन्थे, उनी पनि पदमा लिप्त भए। विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, सिधा मान्छे चाहिँ गुरुराज घिमिरे हुन्। गुरुराज घिमिरे, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल र गगन थापालाई सेट गरे हो क्या पदमा, नेवी सङ्घका केटाहरूलाई माथि राखिदिया हो। साँच्चै काङ्ग्रेसको महाधिवेशन हुन्थ्यो, पुनर्गठन हुन्थ्यो भने गम्भीर मान्छेले नेतृत्वमा आउँदैन थियो। ध्रुवराज वाग्ले जस्तो
होइन, हेर्दा आज त निर्वाचन आयोगमा अब के भन्नु, अब यतातिर एकपट्टि साइडमा गगन विश्वपक्ष होइन हामीलाई आधिकारिकता दिनु पर्यो, रुख चिन्ह हाम्रो हो भनेर कराइरहेको छन्, अर्कोतिर फेरि संस्थापन देउवा पक्ष होइन हाम्रो नै हो रुख भन्दैछन्। के हो यो?
त्यहाँ ठुलो माइक राखेर नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने गीत बजाइदिया भए, नाइ मलाई रुख चिन्ह चाहिन्छ भन्दै लडीबुडी गरेका छन्, त्यो गीत बजाइदिया भए हुन्थ्यो।
दुईपट्टि रोइलो।
पहिलो कुरो। दोस्रो कुरो, यो लेडे ढिपीले हुन्छ। निर्वाचन आयोगलाई बरफ चाहिँ पगाल्छु भनेर तपाईँले सोच्नु पर्दैन। पहिलो कुरो, रामप्रसाद भण्डारीजी विवेकशील मान्छे हुनुहुन्छ, अहिले कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू हुनुहुन्छ उहाँ। तपाईँलाई एउटा कुरो भन्छु, पूर्णबहादुर खड्काले करिब करिब 900 फर्जी महाधिवेशन प्रतिनिधिको लिस्ट प्रमाणसहित पेस गरे। मैले तपाईँलाई बारम्बार के भनिरहेको छु भने हामीलाई मूर्ख र बेवकुफ बनाउन सजिलो छैन।
हो, होइन हेर्दा नाराबाजी आमने सामने हुन थाल्यो, उनीहरू निर्वाचन आयोगमै भिडन्तको स्थितिमा पुग्न थालिछ।
त्यो भिडन्त होस् र अनि चुनाव सरोस् भनेर सुशीला कार्की चाहन्छ, यिनीहरू पनि त्यही चाहलान्।
ए ढुङ्गा हानान गर्छ नि यिनीहरूले अब।
अब निर्वाचन आयोगको अगाडि दुईटा विकल्प छ। 2 दिनभित्र या त एकाध दिन 5 गते अगाडि नै या त 2 दिन 5 गते अगाडि नै 2 दिनभित्रै निर्वाचन आयोगले देउवा काङ्ग्रेस निष्पक्ष निर्वाचन आयोग हो, विदेशी प्रभाव छैन, लुसिफरवादीहरूको छायाबाट मुक्त छ भने दायाँबायाँ नगरिकन सप्रमाण संस्थापन काङ्ग्रेस अर्थात् नियमित महाधिवेशनवाला देउवाहरूले सारेको सूचीको आधारमा उसैलाई आधिकारिक प्रमाणित गर्छ र गगन थापाहरूको लागि अब केवल स्वतन्त्र उम्मेदवारी दिनु नै अन्तिम विकल्प हुन सक्छ अहिलेको लागि।
होइन, गगन विश्वले त भने हामी भोलि 2 दिनभित्र देशभर 165वटा निर्वाचन क्षेत्र, प्रत्यक्ष निर्वाचन क्षेत्रमै हामी उम्मेदवारी घोषणा गर्छौँ भनिसक्यो, हामी नै संस्थापन हो भनिसक्यो।
त्यो त गरिहाल्छन् नि, गर्ने नै हुन् नि, गर्नै खोजेका त्यही हुन्, त्यही नगरेर के गर्छन् त? गीत गाउँछन्, लडीबुडी गर्छन्, त्यही गर्छन् उनीहरूले, होइन? दुवैले गर्छन्, त्यो चुनावमा गर्ने नै त्यही हो।
ठिक छ, अब यो विषयमा धेरै बहस भयो।
होइन होइन, एकछिन एकछिन एकछिन, म तपाईँलाई यसको जब पूर्वाङ्ग हुन्छ भने त्यसको उत्तरार्ध पनि सही तरिकाले हामीले समापन गर्नुपर्छ। म तपाईँलाई के भन्छु भने अहिले काङ्ग्रेसभित्रको विवादको सन्दर्भमा निर्वाचन आयोगले तिनवटा उपाय अपनाउन सक्छ। नम्बर 1, निष्पक्ष भएर देउवालाई नै मान्यता दिएर गगनहरूलाई बाबु हो यो पटक यस्तै हो, अदालत जान्छौ भने जाओ, यो it's to late, अब स्वतन्त्र उठ्नु बाहेक विकल्प छैन, असली काङ्ग्रेस त देउवा रहेछन् भनेर उनलाई लेजिटिमेसी दिने, तिमीहरूको विशेष महाधिवेशन फर्जी महाधिवेशन हो भनेर प्रमाणित गरिदिने अनि रुँदै कराउँदै अदालत जानु बाहेक र पर्सि 5 गते चुनावै लड्ने भए स्वतन्त्र मनोनयन गर्नु बाहेक विकल्प हुँदैन। दोस्रो, अन्तर्राष्ट्रिय प्रभावमा लुसिफरवादीहरूको दबावमा धाक धम्की प्रभाव दबाव किनकान लोभलाभमा फसेर गगन थापावालालाई मान्यता दिएर यो शेरबहादुर काङ्ग्रेसलाई लखटेर अदालत पुर्याउने। तेस्रो भनेको अहिले तत्कालको लागि रुख चिन्ह फ्रिज गर्ने र चौथो भनेको यिनीहरूको द्वन्द्व र विवादको कारण यो समस्या निप्टारा नभएसम्मलाई चुनाव सार्ने।
ए
अब यहाँनिर के हुन सक्छ भने यदि मान्यता देउवाले पायो भने त्यही सम्भावना छ, एमाले र काङ्ग्रेसको फेरि चुनावी तालमेल निश्चित, त्यहाँ माओवादी पनि जोडिन सक्छ।
होइन, यो सरकारको के नाटक हो होइन त? दुर्गा प्रसादलाई बोलाउँदै वार्ता भन्दै आज तेस्रो पटक वार्ता गर्दैछ, यो के हो? यो खालि दुर्गा प्रसादलाई सिंहदरबारमा हुल्ने वार्ता गरेर चाहिँ गर्ने
त्यो त दुई चारवटा चक्लेट छ, त्यही खुवाउँछन् पठाउँछन्, त्यो केही पनि होइन। त्यो
होइन? दुर्गा प्रसाद चाहिँ यसरी वार्ता गरिरहनु पर्दैन, परिरहन्छ, आवश्यक छ यसरी?
दुर्गा प्रसादले आमै बेला बेलामा बोलाउनु है, मलाई महत्त्व दिनु भने होला नि, त्यही भएर आऊ बाबु यसो चिया खान आऊ, तिमीले युट्युबमा बोल्छौ, मलाई पनि यसो मिडिया हाइप चाहिन्छ भने होला के, त्यो सेटिङमै हो, त्यसमा चिन्ता नलिनु।
अब अन्त्यमा
अब अन्तिममै भन्छु म। अनि अर्को उपाय चाहिँ के छ निर्वाचन आयोग, अब हेर्नुहोस्, देउवा काङ्ग्रेसले मान्यता पाएन भने देउवाहरूले स्वतन्त्र मनोनयन भन्ने पनि गर्छन्। मनोनयन गरेपछि एमाले उनीहरूलाई काङ्ग्रेसै मानेर उनीहरूसँग कार्यगत एकता गर्छ, चुनावी तालमेल गर्छ। जेसुकै भए पनि केपी शर्मा ओलीज्यू र एमाले इभन प्रचण्डले पनि देउवालाई नछोड्ने भए, उनलाई बोक्ने नै भए, उनको रेस्क्यु गर्ने नै भए र तालमेल गर्दै चुनावमा जाने भए कुरा यो देखियो।
र जस्तो अहिले के आइरहेको छ भने झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली विरुद्ध चुनाव लड्ने भनेर बालेन शाहले चर्चा गरिरहेछन् आफ्नो ठाउँबाट भन्नाले बालेन शाहको त्यो ढङ्गको चर्चा छ। तर यता काठमाडौँ 2मा पनि अब पहिला सविता गौतमले जितेको क्षेत्रबाट पनि बालेन शाहले आफ्नो मान्छे अथवा आफै लड्ने भन्ने इच्छाको उनको चर्चा भइरहेको थियो, उनले त्यो होल्ड गरेर रहेछन्। अहिले काठमाडौँ 2 चाहिँ फेरि बालेन शाहले होल्ड गरे भएर चितवन क्षेत्र नम्बर 3मा चाहिँ अब रेणुसँग सविता गौतमको भिडन्त हुने जस्तो देखिएको छ। कसरी हेर्नु यसलाई?
पहिलो कुरो त बालेन शाहले यो बुझ्नुपर्छ कि पहिला जस्तो दुई ठाउँमा उम्मेदवारी दिन अहिले सम्भव छैन। एक व्यक्तिको एक ठाउँमा मात्रै उम्मेदवारी हुने हुनाले उनले किन होल्ड गरे भन्ने कुरामा शङ्का गर्न सकिन्छ। उनी द्वैत मानसिकतामा छन्, या त उनले झापामा लड्ने इच्छै गरेका छैनन्, या त उनी झापामा तर्सिए, या त झापाको पापा देखाएर पब्लिसिटी बटुलेर होइन नगरकोट देखाएर थानकोट हान्न गए भने जस्तै उनी त्यहाँबाट बाहिर महोत्तरी पनि हुनसक्छ, काठमाडौँ पनि हुनसक्छ, पश्चिमतिर पनि हुनसक्छ। यस्ता सन्की मान्छेले अन्ततोगत्वा भावी प्रधानमन्त्री त हुँ तर म 82 सालको लागि होइन अरू 87 सालको लागि हुँ भनेर गिटार बोकेर हिँडिदिन पनि सक्छन् होइन।
ए हो।
त्यसकारण उनको केही झकट सिंह हुन्, भरोसा छैन। तर सोभिता गौतमको हकमा मलाई जहाँसम्म लाग्छ अब रेणु दाहालसँग उनी किन भिड्न जाने, के आधारले, यो मलाई जवाफ चाहियो। पहिलो कुरो उनी चितवनको बुहारी हुन सक्छिन्, चितवनवासीसँगै बिहा गरे भन्ने हल्ला सुनेको छु, हाम्री त बहिनी हुन्, फेरि उनको लागि मैले कुबलोको शब्द खर्च गर्नु हुँदैन। तर चितवनमा जाने कुरो नै खुल्न सकेन।
भनेपछि सोभिता गौतमलाई पनि हराएरै छाड्ने प्रतिबद्धता भएका थुप्रो मान्छेहरू रासोपामा रहेछन्।
ए मान्छे रेणु विरुद्धको चुनाव महँगो पर्छ, रेणु विरुद्ध चुनाव लड्दा सोभिता गौतमले हार्छिन्, चुनाव हार्छिन्।
र अर्को कुरो होइन, रेणुको पार्टीको मान्छे म होइन, तर रेणुले काम गरेकी छिन् र रेणुलाई उनले जित्नै सक्दिनन् र जिन्दगीमा सबभन्दा ठुलो पश्चातापपूर्ण भुल उनको त्यही हुनेछ। उनी चितवन जानु भनेको नारायणीमा डुब्नु बराबर हो। नारायणीमा डुङ्गाहरू डुबेको उनलाई थाहा होला। उनको चुनावी डुङ्गा चितवनमा नडुबोस्, म यही भन्छु।
हस्, धन्यवाद पुण्य sir.
Thank you.